नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 22 श्लोक संख्या 12। उद्धतस्त तस्य हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त संगस्य काम रक्तस्य किम पुनः। उद्धतस्त हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त संगस्य काम रक्तस्य किं पुनः। प्रभुजीहरू,
उद्यतस्य हि कामस्य प्रतिवादो न शस्यते। प्रतिवादो न शस्यते। अपि निर्मुक्तसङ्गस्य
माताजीहरू,
उद्धतस्य हि कामस्य
उद्धतस्य हि कामस्य
प्रतिवादो न
प्रतिवादो न शस्यते।
अपि निर्मुक्तसङ्गस्य
अपि निर्मुक्तसङ्गस्य
कामरक्तस्य किं पुनः।
कामरक्तस्य किं पुनः।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। उद्धतस्य स्वयं प्राप्तः हि निसन्देह कामस्य भौतिक इच्छाको प्रतिवाद न छैन, शस्यते प्रशंसनीय, अपि यद्यपि निर्मुक्त स्वतन्त्र संगस्य आसक्तको काम इन्द्रिय सुखप्रति रक्तस्य आसक्तको किम पुनः के नै भन्नु छ र। अनुवाद यस प्रकार छ। स्वतः प्राप्त हुने उपहारको अनादर नितान्त विरक्त पुरुषका लागि, अनादर नितान्त विरक्त पुरुषका लागि त त्यति प्रशंसनीय हुँदैन भने विषयहरूका लागि के भन्नु। तात्पर्य, भौतिक जीवनमा सबैजना इन्द्रिय तृप्तिका आकांक्षी हुन्छन् र यसकारण यदि कसैले बिना कठिनाई इन्द्रिय तृप्तिको साधन प्राप्त गर्दछ भने त्यसलाई अस्वीकार गर्नु हुँदैन। कर्दम मुनि इन्द्रिय तृप्तिका लागि हुनुहुन्न थियो, तापनि उहाँले विवाह गर्न चाहनुभयो र भगवानसँग योग्य पत्नीका लागि प्रार्थना गर्नुभयो। स्वयम्भुव मनुलाई यो कुरा थाहा थियो। अतः उहाँले अप्रत्यक्ष रूपमा कर्दम मुनिलाई आश्वस्त पार्नुभयो, हजुरले मेरी छोरी जस्तै योग्य पत्नीको चाहना राख्नुभएको थियो र यति बेला उनी हजुरकै अगाडि छिन्। हजुरले आफ्नो प्रार्थनालाई अस्वीकार गर्नु हुँदैन। हजुरले मेरी छोरी स्वीकार गर्नुपर्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथं तं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्ण पदान् सह गणललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका भक्तहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तहरूलाई हार्दिक स्वागत छ। आजको श्लोक श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 22 श्लोक सङ्ख्या 12 मा चाहिँ हामी केही चर्चा गर्ने प्रयास गर्नेछौँ र चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामा, निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दादेवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तजनको अनुकम्पाको याचना गरेर आजको श्लोकमा चाहिँ केही बोल्ने चेष्टा गर्नेछु। र आज हामी विगत केही समयदेखि लगभग 12वटा श्लोक भइसक्यो। यो कर्दम मुनि र देवहूतिको विवाह भन्ने शीर्षकमा चाहिँ हामी यहाँ चर्चा गरिरहेका छौँ। र योभन्दा अगाडि चाहिँ अगाडिको शीर्षक थियो कि मनु र कर्दमको संवाद थियो। यसमा अहिले पनि स्वयम्भुव मनु र कर्दम मुनिको चाहिँ संवादै छ यहाँ। उद्धतस्तहि कामस्य प्रतिवादो न संस्यते अपि निर्मुक्त सङ्गस्य कामरक्तस्य किं पुनः भनेर स्वयम्भुव मनुले चाहिँ यो कसले कसलाई भनेको भन्ने पनि थाहा हुनुपर्छ हामीलाई। आज बोल्दै हुनुहुन्छ स्वयम्भुव मनु। स्वयम्भुव मनुले चाहिँ कसलाई भन्दै हुनुहुन्छ? कर्दम मुनिलाई। मनु र मुनिमा झुकिन्छ होला कहिले कहिले, स्वयम्भुव मनु फेरि कर्दम मुनि हो नि त। मनु भनेको चाहिँ यहाँ ससुराबा हुनुभयो, स्वयम्भुवा मनु। मुनि भनेको चाहिँ ज्वाइँ साहेब हुनुभयो, कर्दम। यहाँ भन्दै हुनुहुन्छ कि यहाँ अघिको श्लोकहरूमा पनि यहाँ चाहिँ सुरुमा कर्दम मुनिले चाहिँ तपस्या गर्नुभएको थियो कि जब गृहस्थ आश्रम जानुपर्ने थियो, गृहस्थ आश्रम जाने बेलामा चाहिँ उहाँ तपस्या गर्नुभएको थियो, भगवानको तपस्या गरेर अनि त्यस पछाडि भगवानलाई प्रार्थना गर्नुभएको थियो। किन प्रार्थना गर्नुभएको थियो भने यो गृहस्थ जीवन भनेको चाहिँ अब एकदमै अब त्यसमा श्रीमान र श्रीमतीको सहकार्य भयो भने सजिलो हुन्छ जीवन काट्नको लागि। यदि सहकार्य भएन भने एकदमै बाधा अडचनहरू आउँछ। किन एक दिनको कुरा होइन, गृहस्थ जीवन भनेको जिन्दगीभरि नै सँगै बस्ने कुरा हो। र यहाँ कर्दम मुनिले चाहिँ के गर्नुभएको छ भने एउटा आदर्श स्थापना गर्न खोज्नुभएको छ कि म गृहस्थ जीवन जान चाहन्छु तर मलाई चाहिँ योग्य पत्नी चाहिन्छ भनेर योग्यताको हिसाब गरिएको छ। योग्यताको लागि उहाँले प्रार्थना गर्नुभएको छ, योग्यताको लागि भगवानलाई तपस्या गर्नुभएको छ। किन? किनकि योग्य र सुशील भएन भने जीवन काट्न गाह्रो हुन्छ भनेर। त्यही भएर धेरै कुराहरू हामी हेर्न सक्छौँ र वैदिक परम्पराहरूमा वैदिक समयमा यो कुराहरू ख्याल गरिन्थ्यो। पहिला पहिला चरित्र नष्ट भयो भने सबै कुरा नष्ट भयो जस्तो लाग्थ्यो, स्वास्थ्य नष्ट भयो भने चाहिँ केही केही कुराहरू नष्ट भयो जस्तो लाग्थ्यो, र पैसाहरू नष्ट भयो भने चाहिँ खासै मतलब हुन्थेन। र अहिले कलियुगमा ठ्याक्कै उल्टो छ, चरित्र नष्ट भयो भने चाहिँ खासै केही नष्टै भयो जस्तो लाग्दैन, मतलबै हुँदैन मान्छेलाई। त्यही भएर चरित्र समेत मान्छेले आफ्नो चरित्रलाई गिराएर, चरित्रलाई पुरा धरापमा पारेर पनि पैसाहरू कमाइरहेको देखिन्छ हामी। स्वास्थ्य नष्ट भयो भने केही केही कुरा नष्ट भयो जस्तो लाग्छ, पैसा नष्ट भयो भने सबै कुरा नष्ट भयो जस्तो लाग्छ। तर यहाँ चाहिँ श्रीमद् भागवतमले के बताएको छ भने कर्दम मुनिले चाहिँ यहाँ के गर्नुभएको छ, योग्य पत्नीको लागि जसले चाहिँ भगवानको सेवामा भगवानको भक्तिको लागि चाहिँ जसले सहयोग गर्छ त्यस्तो व्यक्ति चाहिँ पत्नी होस् भनेर प्रार्थना गर्नुभएको छ। र त्यही प्रार्थना गरे स्वरूप चाहिँ यहाँ चाहिँ स्वयम्भुव मनुले चाहिँ आफ्नो छोरीलाई लिएर, पहिला पहिलाको जमानामा अब यो स्वयम्भुव मनुले चाहिँ अब छोरी लिएर आउनुभएको छ, अहिले फेरि केटाहरू माग्न जाने चलन छ। र स्वयम्भुव मनुले चाहिँ आफ्नो छोरीलाई ल्याएर चाहिँ कर्दम मुनिसँग हजुरले प्रार्थना गर्नुभएको हो र हजुरले प्रार्थना गरेको चिज चाहिँ मैले ल्याइदिएको छु, भगवान्ले प्रार्थना गरेको चिज भनेर। हेर्नुहोस्, भगवान्लाई प्रार्थना गर्ने बेलामा जस्तो स्वभावको व्यक्तिको के भएको थियो, प्रार्थना भएको थियो, त्यस्तै स्वभाव भएको चाहिँ नारी लिएर चाहिँ स्वयम्भुव मनु आउँदै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ अब अगाडिका श्लोकहरूमा चाहिँ गुणगान गाइएको छ कि कसको गुणगान गाइएको छ? देवहूतिको गुणगान गाइएको छ। मेरी छोरी प्रियव्रत तथा उत्तनपादकी बहिनी हुन्, उनी आयु, चरित्र तथा सद्गुण आदिमा आफ्नै अनुकूल पतिको खोजीमा छिन् भनेर। यता चाहिँ श्रीमान कर्दम मुनि पनि त्यस्तै गुण भएको खोज्नु भएको छ र स्वयम्भुव मनुको छोरी देवहूति हुनुहुन्छ, उहाँले पनि एकदम गुण भएको श्रीमान खोज्नु भएको छ। हेर्नुहोस्, जहिलेदेखि उनले नारद मुनिबाट हजुरको आदर्श चरित्रबाट, हेर्नुहोस् यहाँ नारद मुनिले गएर भन्नुभएको छ कि कर्दम मुनिको बारेमा बताउनु भएको छ, यस्तो आदर्श चरित्रको हुनुहुन्छ, विद्यावान हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, रूप र यौवन तथा अन्य सद्गुणहरूको बारेमा हेर्नुहोस् त, सबै गुणहरूको बारेमा नारद मुनिले बताउनु भएको छ। बताइसके पछाडि अनि उहाँ चाहिँ आकर्षण हुनुभएको छ। यहाँ चाहिँ कर्दम मुनिको चाहिँ सम्पत्ति देखेर आकर्षण हुनुभएको होइन, खासमा चरित्र देखेर आकर्षण हुनुभएको छ। चाहिन्छ सम्पत्ति पनि चाहिन्छ, नचाहिने होइन, कलियुगमा छौँ हामी, सम्पत्ति सबै कुराहरू चाहिन्छ, तर सम्पत्ति मात्र भन्दा पनि चरित्र पनि हेर्न जरुरी छ। चरित्र राम्रो भयो भने सम्पत्ति पछि कमाउनु पनि सकिन्छ, चरित्र कमाउन सकिँदैन। चरित्र नष्ट भयो भने कुनै पनि हामीले नराम्रो कामहरू गऱ्यौँ र हाम्रो चरित्र खत्तम भयो, नष्ट भइदियो भने चाहिँ चरित्र कमाउन गाह्रो हुन्छ। पैसा त कमाउन सकिन्छ, तर एकपटक कुनै इज्जत गुम्यो भने गाउँघरतिर भन्ने चलन छ, इज्जत नष्ट भयो भने चाहिँ त्यो इज्जत कमाउनलाई फेरि के हुन्छ, समय लाग्छ, गाह्रो हुन्छ अलिकति। त्यही भएर यहाँ चाहिँ उहाँले कर्दम मुनिले चाहिँ कर्दम मुनिको बारेमा सुनेकी छिन्, स्वयम्भुव मनुको पुत्रीले सुनेकी छिन् देवहूतिले। त्यसपछि उहाँले चाहिँ त्यस्तै पतिको हजुरसँग के भएकी छिन्, आसक्त भएकी छिन् भनेर चाहिँ यहाँ स्वयम्भुव मनुले भन्दै हुनुहुन्छ। त्यसकारण हे ब्राह्मण श्रेष्ठ, कृपया यिनलाई स्वीकार गर्नुहोस्, किनकि म यिनलाई श्रद्धापूर्वक हजुरलाई दान गर्दैछु भनेर कन्यादान भन्छ। धेरै प्रकारको दानहरू हुन्छ, यो कन्या पनि दान गर्दैछु भन्दै हुनुहुन्छ। त्यही भएर हाम्रो विवाहमा पनि कन्यादान दिने भन्छ नि, दान दिँदो मारे पाप पाले पुण्य लाग्छ भनेर हाम्रो गाउँघरतिर पनि कन्यादान दिनुहुन्छ, अहिले यो चलन छ, कन्यादान दिँदैछु भनेर। यिनी सम्पूर्ण किसिमले हजुरकी पत्नी बन्न र हजुरको घर गृहस्थी सम्हाल्न योग्य छन्। यहाँ चाहिँ नारीको चरित्रको बारेमा बताइएको छ। पत्नी बनेर पत्नीको कर्तव्य भनेको घर गृहस्थ सम्हाल्नुपर्छ। यो नारीलाई चाहिँ शिक्षा दिँदै हुनुहुन्छ कि यो चाहिँ एकदम आवश्यक कुरा हो। नारीले चाहिँ घर सम्हाल्नुपर्छ र घरमा जति पनि संस्कारका कुराहरू हुन्छन् नारीको हातमा हुन्छ भनेर चाहिँ अगाडिको श्लोकमा र आजको श्लोकमा यहाँ बताइएको छ। कर्दम मुनि चाहिँ इन्द्रिय तृप्ति, सबैजना अब कहिले कहिले प्रश्न आउँछ फेरि के सबैजना विवाह गरेका व्यक्तिहरू इन्द्रिय तृप्ति गर्नको लागि विवाह गरेका हुन्छन् भनेर। तर कर्दम मुनि चाहिँ इन्द्रिय तृप्ति गर्नको लागि विवाह गर्नुभएको होइन। यहाँ प्रभुपादजीले तात्पर्यमा स्पष्ट लेख्नुभएको छ कि कर्दम मुनि इन्द्रिय तृप्तिका लागि हुनुहुन्न थियो भनेर, उहाँ इन्द्रिय तृप्ति गर्नको लागि चाहिँ विवाह गर्नुभएको होइन। उहाँले चाहिँ भगवान्सँग प्रार्थना गर्नुभएको छ। सायद इन्द्रिय तृप्ति गर्नको लागि अगाडिका श्लोकहरूमा बताइएको छ, ह्यान्डसम हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, सुन्दर हुनुहुन्थ्यो, सबै कुराहरू थियो। त्यो हुँदाहुँदै तर उहाँले भगवान्सँग आफू भर पर्नुभएको छ, भगवान्को चरणमा समर्पण गर्नुभएको छ कि भगवान् हजुरलाई जस्तो व्यक्ति, जो व्यक्ति, जो नारी चाहिँ योग्य लाग्छ त्यो नारी चाहिँ मलाई के गरिदिनुहोस्, मेरो पत्नीको रूपमा मलाई मिलाइदिनुहोस् भनेर भगवान्लाई प्रार्थना गर्नुभएको छ। उहाँ भगवान्मा डिपेन्डेन्ट हुनुभएको छ, भगवान्मा भर पर्नुभएको छ। भगवान्मा भर परिसके पछाडि मलाई थाहा छ संसारका व्यक्तिले ढाँट्न सक्छन्, तर भगवान्लाई प्रार्थना, भगवान्लाई पुकार गर्यो भने भगवान्ले कहिले पनि छल गर्नु हुँदैन भनेर भगवान्को शरणमा पर्नुभएको छ। र उहाँले वास्तवमा यो चाहिँ सृष्टिक्रम अगाडि बढाउने क्रममा उहाँले चाहिँ यसरी विवाह गर्नुभएको थियो। एउटा चाहिँ अब आफ्नो इन्द्रिय तृप्तिको लागि, इन्द्रियलाई सन्तुष्ट पार्नको लागि नभएर यो चाहिँ भगवान्को इच्छाको लागि पनि गर्नुभएको थियो। यहाँ चाहिँ बताउनु भएको छ कि हजुरले जस्तो प्रार्थना गर्नुभएको थियो, स्वयम्भुव मनुले भन्दै हुनुहुन्छ, अनि उहाँले चाहिँ आश्वासन पनि दिँदै हुनुहुन्छ कि हजुरले जस्तो प्रार्थना गर्नुभएको थियो मेरो छोरी त्यस्तै गुण भएको छिन् भनेर। र यति बेला उनी हजुरकै अगाडि छिन्, हजुरले आफ्नो प्रार्थनालाई स्वीकार गर्नु हुँदैन, हजुरले मेरो छोरी स्वीकार गर्नुपर्छ भनेर एकदमै सुन्दर तरिकाले यहाँ हेर्नुहोस्, यो स्वयम्भुव मनुले चाहिँ एकदम सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ। हजुरले प्रार्थना गर्नुभएको थियो, हजुरको प्रार्थना भगवान्ले सुन्नुभयो, भगवान्ले सुनिसके पछाडि मेरो छोरीले पनि हजुरको बारेमा सुनिन्, हजुरको बारेमा सुनिसकेपछि के भयो, मेरो छोरीले हजुरलाई मन पराउन थालिन्, मन पराइसके पछाडि अनि म चाहिँ मेरो छोरीलाई लिएर आएको छु र हजुरकै अगाडि छिन् भनेर चाहिँ उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। फेरि स्वयम्भुव मनुले चाहिँ कर्दम मुनिलाई प्रार्थना गर्नुहुन्छ र हजुरले आफ्नो प्रार्थनालाई अस्वीकार गर्नु हुँदैन भनेर एउटा एकदम कस्तो भने एकदम मिठो भाषामा चाहिँ उहाँले आफ्नो छोरीलाई स्वीकार गर्नुहोस् भनेर, यो उपहार हो, मैले दान दिनेछु हजुरलाई यो उपहार, यो उपहारलाई स्वीकार गर्नुहोस् भनेर चाहिँ उहाँले एकदमै राम्रो तरिकाले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। यस भौतिक संसारमा त प्रायः जस्तो धेरैजना व्यक्तिहरू इन्द्रिय तृप्तिमा लागेको देखिन्छ, धेरैजना व्यक्तिहरू इन्द्रिय तृप्तिको पछाडि दौडिएको देखिन्छ। यहाँ बताइएको छ कि यसमा गुण चरित्रहरूभन्दा पनि रूपहरूलाई बढी ध्यान दिइन्छ। यसको मतलब रूप हुने व्यक्तिमा गुण हुँदैन भन्न खोजेको होइन, रूप हुने व्यक्तिमा पनि धेरै गुणवान व्यक्तिहरू हुनुहुन्छ, त्यति राम्रो रूप छ त्यस्तै राम्रो गुणहरू भएको पनि हुनुहुन्छ। यसमा चाहिँ अब त्यो नसोच्नु होला कि, तर यहाँ बताइएको छ कि रूप मात्र भन्दा पनि गुण र शील, जोसँग गुण छ, जोसँग राम्रो आचरणहरू छ, जो एकदमै के छ यहाँ बताइएको छ। अगाडिको श्लोकमा एउटा शब्द आएको छ कि चरित्रवान भनेर। चित्रवान मात्र होइन, चरित्रवान व्यक्ति पनि चाहिन्छ जीवन काट्नको लागि भनेर एउटा सन्देश दिँदै हुनुहुन्छ यहाँ। त्यही भएर अहिले एकदमै यो संसारमा पहिलाको समयको विवाहहरू जति पनि थियो, पहिलाको समयमा चाहिँ संस्कार सिकाइन्थ्यो सुरुमा। त्यो गर्भाधान संस्कारबाट संस्कारहरू सुरु हुन्छ। पेटमै बच्चा गर्भाधान संस्कार, बच्चा पेटमा राख्ने बेलामा त्यो समयमा पनि गर्भाधान संस्कार हुन्छ। त्यस पछाडि विभिन्न संस्कारहरू हुँदै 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 आउँछन्। यो संस्कारका कुराहरू कति आवश्यक छ। यहाँ स्वयम्भुव मनुले आफ्नो छोरीमा यति उहाँ चाहिँ कन्फिडेन्ट हुनुहुन्छ कि यिनी शीलवान पनि छिन्, गुणवान पनि छिन्, चरित्रवान पनि छिन् भन्दै हुनुहुन्छ। किन भन्दै हुनुहुन्छ भने उहाँलाई आफ्नो पालन पोषणमा चाहिँ के छ, भर छ। उहाँले त्यो बताउन एकदम ढुक्कका साथ भन्नुभएको छ कि हजुरले खोजेको यही नै हो। किन? किन उहाँलाई थाहा थियो आफ्नो छोरीलाई कसरी हुर्काउनु भएको थियो भन्ने कुराहरू। त्यही भएर एउटा कुरा चाहिँ हामीले प्रयास चाहिँ के गर्नुपर्छ भने आफ्नो सन्तान सन्ततिहरूलाई चाहिँ संस्कार दिने प्रयास गर्नुपर्छ। अब उनीहरूले लिने नलिने उनको कुरा हो। कहिले कहिले प्रश्न पनि आउँछ फेरि। अब महान महान भक्तहरूले पनि संस्कार दिनुभएकै हुन्छ, तर भक्तका छोराछोरी चाहिँ भक्त नहुन पनि सक्छ कहिले। हामी उदाहरण प्रभुपादजीको हेर्न सक्छौँ। श्रील प्रभुपादजी महान भक्त हुनुहुन्छ, संसारभरि कृष्ण भावनाको प्रचार गर्नुभएको छ, र यत्रो कृष्ण भावना फैलाएको घरमा फेरि भक्तहरू हुनुहुँदैन। त्यही भएर यो बुवा आमाको भक्तिले छोराछोरीको भक्ति संस्कार दिने हो, भक्तिमा प्रयास गराउने, अभ्यास गराउने, अभ्यास गराउँदा गराउँदै पनि कोही व्यक्तिले भक्ति गर्दैन भने त्यसलाई हामीले केही पनि भन्न सकिँदैन। उसको प्रारब्धको कुरा हुन्छ, उसको कर्मको कुरा हुन्छ, तर उसको कर्म होला यस्तै यो बिग्रियो भनेर त्यो भन्नुको सट्टा उसलाई चाहिँ संस्कार दिनुपर्छ, उसलाई भगवानको भक्तिमा चाहिँ डोर्याउने प्रयास गर्नुपर्छ। यहाँ कर्दम मुनिले चाहिँ कन्फिडेन्सको साथ भन्नुभएको छ कि उहाँले लालन पालन गर्नुभएको थियो एकदम राम्रोसँग, त्यही भएर उहाँलाई चाहिँ ढुक्क थियो। हामी पनि प्रयास गर्नुपर्छ कि यदि जब हामी गृहस्थी भइसके पछाडि यदि हामीहरूको सन्तानलाई चाहिँ भगवानको भक्त बनाउनको लागि प्रयास गर्नुपर्छ। अब बन्ने नबन्ने हाम्रो हातको कुरा होइन, जबरजस्ती रबरको छाप लगाएर भक्त बनाउन मिल्दैन, जबरजस्ती भक्ति गराउन एकदम भगवानको भक्तिप्रति सकारात्मक वातावरण सिर्जना गरिदिनुपर्छ र भगवानलाई सदैव प्रार्थना गर्नुपर्छ। कर्दम मुनिको जीवनबाट हामी के सिक्छौँ भने सबै कुरा भगवानलाई सोध्नुपर्छ र भगवानलाई प्रार्थना गर्नुपर्छ। यहाँ उहाँले भगवानलाई प्रार्थना गर्नुभएको छ, कुनै नयाँ कार्य गर्न जानुभएको छ, उहाँ चाहिँ विवाह गर्दै हुनुहुन्छ भने पनि उहाँले भगवानलाई प्रार्थना गर्नुभएको छ, हे भगवान भनेर भगवानको शरणमा पर्नुभएको छ। किन? किनकि भगवानलाई सबैजनाको हृदयको कुरा थाहा हुन्छ, हाम्रो हृदयको कुरा पनि थाहा हुन्छ, हजुरहरू सबैको हृदयको कुरा भगवानलाई थाहा हुन्छ। भगवानले हाम्रो इच्छा, तीव्र इच्छा छ भने कुनै कुरा प्राप्त गर्न, त्यो इच्छा पुरा गरिदिनको लागि भगवानले सहयोग गर्नुहुन्छ।
यहाँ तपस्या गर्नुभयो, तपस्या गरिसकेपछि त्यस्तै कन्या प्राप्त गर्नुभयो। र प्रार्थना गर्ने बेलामा भगवानको अगाडि आएर चिन्तामणि प्रकर सद्मसुकल्प वृक्ष भनेर भगवानको विग्रहहरू चाहिँ के छ? चिन्तामणि छ। भगवान को हुनुहुन्छ? चिन्तामणि स्वयं हुनुहुन्छ। भगवानको अगाडि आएर प्रार्थना गर्ने बेलामा पनि हामी चाहिँ एकदम होसियार हुनुपर्छ। जे पनि कुराहरू पुरा हुन्छ कहिले कहिले प्रार्थना गऱ्यो भने, त्यही भएर एकदमै होसियारपूर्वक चाहिँ हामीले एकदम सकारात्मक कुराहरू, जुन कुराले चाहिँ हाम्रो भगवत भक्तिमा अगाडि बढाउन सहयोग गर्छ, ती कुराहरू प्रार्थना गर्नुपर्छ। र प्रत्येक दिन मैले हिजो पनि शनिबारे सत्सङ्ग कार्यक्रममा भनेको थिएँ कि श्रील प्रभुपादजीप्रति कृतज्ञ हुनुहुन्छ। किनकि श्रील प्रभुपादजीले यदि इस्कोन स्थापना नगरेको भए हामी भगवानको भक्ति गर्ने एकदम चान्स कम थियो। अब म त सायद यो भक्ति मार्गमा आउने थिइनँ जस्तो लाग्छ, किनकि भगवान कृष्णको बारेमा त सुन्दै आएको हो सबै कुराहरू। पहिले गाउँमा कृष्ण जन्माष्टमी मनाएको देखेको पनि हो, रामनवमी मनाएको देखेको पनि हो, सबै कुराहरू देखेको हो। तर भगवानको भक्ति गर्नको लागि जुन कुरा श्रील प्रभुपादजीले सहज तरिकाले दिनुभएको छ ती कुराहरू, त्यही भएर प्रत्येक दिन भगवानप्रति, श्रील प्रभुपादजीप्रति, आफ्नो गुरुजनहरूप्रति र वैष्णवजनहरूप्रति पनि हामी कृतज्ञ हुनुपर्छ। थाहा छैन कि हामी यो भक्ति मार्गमा टिक्नुको पछाडि कतिको के के रहस्य हुन्छ थाहै हुँदैन। कतिजनाले प्रार्थना गरिरहेको हुन्छ थाहै हुँदैन, र कतिजनाले भगवानलाई घुस खुवाइरहेको हुन्छ, भगवान उसले राम्रो भक्ति गरोस् भनेर हामीलाई थाहै हुँदैन। त्यही भएर प्रत्येक व्यक्तिहरूसँग, भक्तहरूसँग कृतज्ञ हुनुपर्छ। जब कृतज्ञ भइन्छ, कृतज्ञ भइसकेपछि प्रार्थना गर्न मन लाग्छ कि भगवानसँग कृतज्ञ भयो भने भगवान ओहो हजुरले सबै कुरा दिनुभएको छ, मलाई यो कुरा पनि दिनुहोस् है भनेर प्रार्थना गर्नु मन लाग्छ। त्यही भएर यहाँबाट कर्दम मुनिको जीवनीबाट हामी सिक्न सक्छौँ, एउटा कृतज्ञताको शिक्षा सिक्न सक्छौँ। र अर्को कुरा चाहिँ कुनै पनि नयाँ कुराहरू हामी सुरु गर्दैछौँ भने भगवानको प्रार्थना गर्नुपर्छ भनेर सिक्छौँ। र यहाँ चाहिँ जो आदान प्रदानको कुरा गरिएको छ, स्वयम्भू मनुले चाहिँ यहाँ ल्याएर के गर्दै हुनुहुन्छ, उपदेशामृतमा रूप गोस्वामीले भन्नुहुन्छ, ददाति प्रतिगृह्णाति गुह्यमाख्यति पृच्छति भुङ्क्ति भोजयति चैव षड्विधम प्रीतिलक्षणम भनेर। प्रीतिलक्षण, प्रेम आदान प्रदान गर्नको लागि छवटा लक्षणको बारेमा रूप गोस्वामीले बताउनु भएको छ। ददाति दिनुपर्छ केही कुराहरू, प्रतिगृह्णाति अरूले दिएको पनि के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। यहाँ कर्दम मुनिले, सरी स्वयम्भू मनुले चाहिँ कर्दम मुनिलाई भन्दै हुनुहुन्छ कि मैले हजुरलाई केही कुरा दान दिँदैछु, म चाहिँ हजुरलाई कन्या दान दिँदैछु, हजुरले चाहिँ यसलाई स्वीकार गर्नुहुन्छ भन्ने आशा छ, अस्वीकार गर्नु हुँदैन भन्ने के छ आशा छ, र हजुरले मेरो छोरी चाहिँ स्वीकार गर्नुपर्छ भन्नुभयो। अब पछाडिका श्लोकहरूमा कर्दम मुनिले चाहिँ देवहूतिलाई स्वीकार गर्नुहुन्छ। स्वीकार गरिसके पछाडि उहाँहरूको विवाहहरू पनि हुन्छ। हामी एउटा कुरा चाहिँ के सिक्नुपर्छ श्रीमद् भागवतमबाट भने, यसमा श्रीमद् भागवतममा सबै विषयवस्तुको बारेमा चर्चा गरिएको छ। विवाहका कुराहरू पनि छन्, यहाँ सन्तान उत्पादनका कुराहरू पनि छन्, सन्तानहरूलाई कसरी संस्कार सिकाउने कुराहरू पनि छन्, कसरी अब भगवानको भक्तहरूको सङ्गत गर्ने कुराहरू, सबै कुराहरू चाहिँ श्रीमद् भागवतममा चाहिँ वर्णन गरिएको छ, उल्लेख गरिएको छ। त्यही भएर नित्यम भागवत सेवा सधैँ सधैँ भगवानको कथाहरू श्रवण गर्नु कति जरुरी छ। हेर्नुहोस् यहाँ कर्दम मुनिको कथाहरू अब अहिले पढिन्छ फेरि बिर्सिन्छ, सुनिन्छ बिर्सिन्छ, पढिन्छ बिर्सिन्छ, सुनिन्छ, अनि त्यसपछि फेरि अर्को कथाहरू आउँछ, फेरि त्यो कथाले अलिकति यो सबै व्यक्तिगत जीवनमा चाहिँ रिलेट गर्न मिल्ने कुराहरू छ। ब्रह्मचारीको जीवनमा रिलेट गर्न नमिल्ला यो कुराहरू, कोही गृहस्थको जीवनमा रिलेट गर्न मिल्ने कुराहरू छन्, गृहस्थहरूले अनुसरण गर्ने कुराहरू छन्, कोही ब्रह्मचारीहरूले अनुसरण गर्ने कुराहरू छन्, कोही माताजीहरूले अनुसरण गर्ने कुराहरू छन्। सबैजनाको लागि श्रीमद् भागवतममा हामी केही न केही कुराहरू सिक्छौँ। आजकै श्लोकमा, अहिलेकै श्लोकमा पनि हामी के सिक्छौँ भने ब्रह्मचारीहरूले तपस्या गर्नुपर्छ भन्ने कुराहरू सिक्नुहुन्छ। कर्दम मुनिको जीवनीबाट हामी तपस्या गर्नुपर्छ। कसको लागि तपस्या गर्नुपर्छ? भगवानको लागि तपस्या गर्नुपर्छ भन्ने। गृहस्थहरूले पनि भगवानको लागि तपस्या गर्न सिक्नुपर्छ भन्ने कुराहरू सिकिन्छ हामी। अनि यसमा माताजीहरूले चाहिँ चरित्रवान हुनुपर्छ, प्रभुजीहरूले पनि चरित्रवान हुनुपर्छ, चरित्रवान सबैजना हुनुपर्छ, ब्रह्मचारी पनि चरित्रवान हुनुपर्छ, गृहस्थ पनि चरित्रवान हुनुपर्छ, माताजीहरू पनि चरित्रवान हुनुपर्छ। हामी यहाँबाट शिक्षा सिक्छौँ किन किन चरित्रवान हुनुपर्छ भने चरित्र नष्ट भयो भने अरू कुराहरू खासै अर्थ लाग्दैन। अनि भनिन्छ कहिले कहिले समाजमा सुन्ने गरिन्छ कि यो चरित्रहीन व्यक्ति हो भनेर, उसको कुराहरू चरित्रहीन भयो भने खासै कुराहरू पनि मतलब लाग्दैन। त्यही भएर यो संसारमा हामीले सबैभन्दा निर्माण गर्नुपर्ने हो भन्दा मैले धेरै पहिला हजुरहरूले याद गर्नुभएको छ कि छैन, चित्र राम्रो बनाउने कि चरित्र राम्रो बनाउने भनेर मैले एउटा क्लास गरेको थिएँ श्रीमद् भागवतम क्लासमा।
चित्र राम्रो बनाउनको लागि हामी धेरै कुराहरू गरिरहेका हुन्छौँ, खाना खाइरहेका हुन्छौँ, जिम जान्छौँ, मेकअपहरू गर्छौँ, कपालहरू काट्छौँ, दारीहरू मिलाउँछौँ, अनि आफूलाई मनपर्ने एकदम सुहाउने खालको कपडाहरू लगाउँछौँ। त्यसले चित्र राम्रो बनाउँछ। चित्रको डाइटहरू चाहिँ विभिन्न छन् त, जिम गयो, कसरतहरू गऱ्यो विभिन्न, त्यसपछि हामी स्नानहरू गर्छौँ। यसले चित्र राम्रो बनाउनको लागि चाहिँ सहयोग गर्छ। यसले माताजीहरू ब्युटी पार्लर जानुहुन्छ, प्रभुजीहरू ह्यान्डसम पार्लर जानुहुन्छ। किन जानुहुन्छ? किनकि चित्र हाम्रो आकृति राम्रो होस् भनेर जानुहुन्छ। तर श्रीमद् भागवतमले चाहिँ हामीलाई के गर्छ? चित्र राम्रो ठिक छ, राम्रो आवश्यक छ, मतलब फेरि दारी नकाट्ने होइन, एकदम फोहोरी भएर बस्ने भन्न खोजेको पनि होइन। चित्र राम्रो बनाउन जरुरी छ, तर चित्र सँगसँगै चरित्र पनि राम्रो बनाउन जरुरी छ। चरित्र राम्रो बनाउनको लागि भगवानको भक्ति गर्नुपर्छ, भगवानको नाम जप गर्नुपर्छ। भगवानको नाम जप गऱ्यौँ भने सामान्य कुरा हामी के देख्छौँ भने चारवटा गुण त हामीमा आइहाल्छ। राम्रोसँग भगवानको नाम जप गऱ्यौँ भने के के हो ती गुणहरू? सत्यता, पवित्रता, तपस्या, दया, यी चारवटा गुणहरू आउँछ। यी चारवटा गुणमा टेकेर नै धर्म के भएको हुन्छ? स्थापना भएको हुन्छ। चारवटा गुणहरू के हुन्? धर्मका चारवटा खम्बाहरू हुन्। जब हामी एकदमै राम्रोसँग भगवानको भक्ति गर्छौँ, एकदमै राम्रोसँग भगवानको नाम जप गर्छौँ, भगवानको सेवा गर्छौँ, भगवानको सेवा गरिसकेपछि यी चारवटा खम्बाहरू आफै आफ आउँछ। किन? भगवानको सेवा गरिसकेपछि भगवानले के भन्नुभएको छ? विद्या विनय सम्पन्ने ब्राह्मणे गव्य हस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शी। सबैलाई समान दृष्टिले हेर्छौँ। विद्या विनय सम्पन्ने ब्राह्मणे ब्राह्मण गवि गाई हस्तिनी हात्ती सुनि कुकुर सोपाके कुकुर खाने मान्छे, सबैलाई समान दृष्टिले हेऱ्यो भने के हुन्छ? त्यसपछि काटमार गर्न, अरूलाई दुःख दिन मन लाग्दैन। केबाट के आयो? दया आयो। अनि त्यस पछाडि व्यभिचारहरू परस्त्रीसँग परपुरुषसँगहरू गर्न मन लाग्दैन। यो गरेनौँ भने के आयो? पवित्रता आयो। प्रभुपादजीलाई विदेशमा प्रभुपादजी चारवटा नियमको सट्टा तिनवटा राखिदिनुहोस्, एउटा हटाइदिनुहोस्। एउटा हटाइदिनु भयो भने हजुरकोमा त लाखौँ करोडौँ मान्छे आउँछन् भनेर। प्रभुपादजीले के भन्नुभयो भने, प्रभुपादजीले कम्प्रोमाइज गर्नु भएन कि। प्रभुपादजीले के भन्नुभयो भने, ए लाखौँ मान्छे किन चाहियो मलाई? लाखौँ ताराहरू आकाशमा हुँदा हुँदै पनि एउटा चन्द्रमाले के गर्छ? रोशनी प्रदान गर्छ, मलाई चन्द्रमाको खाँचो छ भनेर। किन? प्रभुपादजीलाई थाहा थियो कि धर्मका चारवटा खम्बाहरू नि, चारवटा खम्बामा एउटा खम्बा मात्रै, गाडीका चारवटा टायर हुन्छ, एउटा टायर पङ्चर भयो भने के हुन्छ? गाडी कुद्छ? कुद्न त कुद्छ नि, बाङ्गोमा कुद्छ, कता कुद्छ, एक्सिडेन्ट हुन्छ नि। त्यही भएर चारवटा खम्बाहरू जब हामी आध्यात्मिक अभ्यास गर्छौँ, चारवटा खम्बाहरू चाहिन्छ। एउटा खम्बा ठिकै छ, म एउटा चाहिँ नियम ब्रेक गर्छु, त्यसपछि तिनवटा नियम त पालन गरिरहेको छु। यसले के गर्छ? फाइदा त हुने भयो, तर 75% फाइदा हुने भयो। हाम्रो गति, भक्तिको गति अगाडि बढ्ने भयो, तर थोरै बढ्ने भयो नि त नियमहरू उल्लङ्घन गरेको। त्यही भएर यी कुराहरू जरुरी छ कि हामीले यी अभ्यास गरिसके पछाडि जस्तो व्यभिचार गऱ्यौँ भने चाहिँ पवित्रता नष्ट हुन्छ, मासु खायौँ भने दया नष्ट हुन्छ, अनि त्यस पछाडि जाँड रक्सीहरू खायौँ, मद्यपानहरू गऱ्यौँ भने के नष्ट हुन्छ? तपस्या नष्ट हुन्छ। अनि अर्को जुवा तास खेल्यो भने सत्यता नष्ट हुन्छ। यी कुराहरू अहिले समाजमा सबै कुरा मान्छेहरू यी कुरामा लागिरहेछन् नि त। वास्तवमा भन्न खोजेको यी कुराले चाहिँ धर्म नष्ट हुन्छ, धर्म नष्ट भयो भने चरित्र नष्ट हुन्छ भनेको खासमा। अनि यी कुरा पालना गऱ्यो भने चाहिँ धर्म पालना गरेको हुन्छ, धर्म पालना गऱ्यो भने चाहिँ के हुन्छ? चरित्र पालना गरेको हुन्छ। अब हेर्नुभयो भने अहिले पनि देखिन्छ कति जुवा तास खेलेको ठाउँबाट प्रहरीले लिएर गएर जेल हालिरहेको हुन्छ, अनि फोटो आउँछ न्युज पेपरमा, त्यो चरित्र त नष्ट भयो नि त। व्यभिचार गरेको ठाउँबाट के गर्छ? प्रहरीले रेड हान्छ, रेड हानेर गएर जेलमा राखिदिन्छ, फेरि फोटो आउँछ न्युज पेपरमा आउँछ। माछा मासु खासी चाहिँ खासै आउँदैन है, माछा मासु खाएको न्युज पेपरमा खासै आउँदैन यो, किन प्रहरीहरू पनि खान्छ होइन। तर यी कुराहरू चाहिँ पालना गऱ्यो भने के हुन्छ? यसमा हाम्रो चरित्र निर्माण हुन्छ। र आजको श्लोकबाट हामीले सिक्नुपर्ने कुराहरू पनि त्यही छ कि कर्दम मुनि र देवहूति र स्वयम्भू मुनिको प्रसङ्गबाट हामी हाम्रो चरित्रलाई चाहिँ एकदमै प्रयास गर्नुपर्छ। हाम्रो चरित्र निर्माण गर्नको लागि, चरित्र निर्माण गर्नको लागि हामी भगवानको भक्ति गऱ्यौँ भने एकदम सहज हुन्छ र हामी विभिन्न शिक्षाहरू सिक्न सक्छौँ। गृहस्थहरूको लागि पनि छ, ब्रह्मचारीहरूको लागि पनि छ, माताजीहरूको लागि, सबैको लागि चाहिँ हामी शिक्षा सिकेर चाहिँ हामी यो कुरालाई जीवनमा अवलम्बन गर्ने प्रयास गर्नुपर्छ। जीवनमा हामी अनुसरण गर्ने प्रयास गर्नुपर्छ। जब अनुसरण गर्छौँ हामीमा चाहिँ राम्रो गुणहरूको विकास हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। केही टिका टिप्पणी, प्रश्नहरू, कमेन्टहरू केही छ भने?
हामीलाई थाहा हुन्छ कि हामीले अरूले सुधारिरहेको छैन।
यो एकदम राम्रो प्रश्न गर्नुभयो प्रभुजीले। अब हामी प्रायःलाई लाग्छ कि आफूले चाहिँ आफ्नो चरित्र सुधारिराखेका छौँ, अब अरूले सुधारिराखेका छैनन् भनेर लाग्छ। यो एकदम गहन प्रश्न हो। यो प्रश्न खास लाग्नुपर्ने चाहिँ अरूले सुधारिराखेका छन्, म चाहिँ सुधारेको छैन भनेर लाग्नुपर्ने हो। र मैले पनि आफूलाई पनि हेर्दाखेरि कहिले कहिले यो संसारमा गल्ती गर्ने त अरूले नै हो जस्तो लाग्छ कि, आफू चाहिँ गल्ती नै गर्दैन, एकदम पर्फेक्ट छ जस्तो लाग्छ कि। धेरैचोटि विचार गर्छु आफूले आफूलाई पनि, होइन। जस्तो कि आफूले गल्ती गर्यो भने मैले श्रद्धेय महात्मा प्रभुजीको एउटा लेक्चर पनि पहिला सुनेको थिएँ कि, यसरी के अरे कोटेसन पढेको थिएँ कि, कस्तो राम्रो कोटेसन लेख्नुभएको कि उहाँले के लेख्नुभएको भन्दा, हामीले गल्ती गऱ्यौँ भने माफी माग्छौँ अरे कि, तर अरू व्यक्तिले गल्ती गरे त्यही एउटै गल्ती हो कि सेम, अरूले गल्ती गर्यो भने चाहिँ सजाय पाउनुपर्छ भनेर। अनि त्यो लाग्नु भनेको पनि के हो भने आफू चाहिँ राम्रो लागेको हो खासमा, म त झुक्किएर गरेको खासमा भनेर, तर अरूले जानी जानी गरेको हो भन्ने यो चाहिँ एकदम गहन प्रश्न हो, मेरो पनि प्रश्न हो यो चाहिँ खासमा। र यसमा चाहिँ मैले प्रभुजीहरूबाटै, प्रभुपादजीबाटै लेक्चरहरू सुन्दा गर्दाखेरि खासमा आध्यात्मिक अभ्यास गर्ने क्रममा, भगवानको भक्ति गर्ने क्रममा चाहिँ अरूको गल्तीहरू देख्नुभन्दा पनि सायद सुरुमा चाहिँ यदि साँच्चीकै प्रगति गर्न चाहने हो भने यो व्यवहारमा उतार्न धेरै गाह्रो कुरा छ, तर आफ्नो गल्ती चाहिँ देख्नुपर्छ। अरू सबैजना सुध्रेका छन्, म सुध्रेको छैन भनेर आफूलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किन अरूसँग एउटा कुरा यस्तो हो, यदि आफू कसैको अथोरिटी छ, उसलाई सुधार्नु आफ्नो कर्तव्य छ भने चाहिँ त्यो कुराहरू सुधार्नु पनि पर्छ। फेरि ए मेरै गल्ती हो, उनीहरूले मिस्टेक गरे मै अब यस्तो भनेर बस्नु पनि हुँदैन। तर यदि आफ्नै समकालीन भक्तहरू हुनुहुन्छ भने ए उसले म गल्ती गरिरहेछ, उसले गल्ती गरिरहेछ, म चाहिँ राम्रो छु भनेर सोच्नु हुँदैन कि उसको गल्तीबाट आफूले शिक्षा सिक्नुपर्छ कि यस्तो गल्ती गर्नु हुँदैन र म पनि यस्तो गल्ती गरेँ भने के हुन्छ, आफूले जीवनसँग रिलेट गर्न सिक्नुपर्छ। र यदि आफूले पनि आफूलाई हेऱ्यौँ भने खासमा अरूलाई भन्दा पनि आफूलाई एकदमै भगवान्को धाम जाने त आफूले आफूलाई भित्रबाट विकास गर्ने हो खासमा, अरू त आफै प्रयास गर्नुहुन्छ, तर आफूले चाहिँ गल्ती गर्नु हुँदैन, आफ्नो कुरा चाहिँ हेरिहाल्नुपर्छ। धेरै पटक त्यस्तो हुन्छ, मैले गाली गर्छु भनेर अब अहिले चाहिँ एकदमै म प्रयास गर्छु गाली नगर्नको लागि, गल्ती गरेँ कसैले भन्यो भने हेर्छु कि मैले पनि कति ठाउँ मिस्टेक भइराखेको हुन्छ कि आफ्नो गुरुजनहरूले भनेको कुरा कति मानिराखेको हुँदैन, आफूभन्दा सिनियर भक्तहरूले भनेको कुराहरू पुरा अपज्ञा गरिराखेको हुन्छ, हुँदैन पनि भन्दैन, हुन्छ नै भन्छ तर गर्दैन कि। मैले मेरो जीवनमा हेरेको कि खासमा अरूको भन्दा पनि कति कुराहरू छ कि यो गर भनिरहेको हुन्छ, हुन्छ भन्छ, तर 10 दिन बितिसक्यो त गरेकै हुँदैन, फेरि काम भयो बसेन भने ए ल आज गर्छु, फेरि आज गर्छु भनेको हुन्छ, त्यो दिन नै गर्दैन कि, त्यो गल्ती सुधारै गर्दैन खासमा। त्यही भएर अरूले अरूको प्रगति भएको छ कि छैन भनेर चेक गर्नुको सट्टा चाहिँ आफ्नो प्रगति गर्नुपर्छ। जस्तो ड्राइभिङ गर्ने बेलामा, गाडी चलाउने बेलामा भक्ति मार्ग पनि गाडी चलाए जस्तै हो कि खासमा। अरूले राम्रोसँग चलाएकै छैन भने अरूको हेर्न थाल्यो भने के हुन्छ, एक्सिडेन्ट हुन्छ कि, ए कस्तो उसले चलाएको राम्रोसँग चलाएर हिँड्छ भनेर। तर आफू चाहिँ सतर्क भएर चलायो भने के हुन्छ, अलिक कम हुन्छ एक्सिडेन्ट हुने। त्यही भएर अरूको गल्तीहरू हेर्नुभन्दा पनि आफ्नो गल्ती चाहिँ हेर्ने प्रयास गर्नुपर्छ। तर यो कुरा चाहिँ एकदम सहज छैन। यो कुराको लागि पनि कर्दम मुनिले भगवान्लाई प्रार्थना गरे जस्तै गरेर हामी पनि भगवान्लाई प्रार्थना गर्नुपर्छ प्रत्येक दिन। भगवान्, म चाहिँ हिजोको आफूसँग अरूसँग कम्पेरिजन गर्नुभन्दा पनि हिजोको आफू र आजको आफूलाई चाहिँ कम्पेरिजन गर्नुपर्छ। म हिजोको आफू के थिएँ, आजको आफू। त्यही भएर आध्यात्मिक यात्रा भनेको आफूले आफूलाई सुधार्ने हो। हिजो पनि हामी थोरै चर्चा हुने बेला प्रभुजीले नै भन्नुभएको थियो कि आफूले आफूलाई नै बनाउने हो कि कसैको निन्दाहरू गर्ने कुरादेखि लिएर कसैको नराम्रो देख्ने कुराहरूदेखि लिएर ती कुराहरूबाट हटोस् भनेर भगवान्लाई प्रार्थना गर्ने। प्रार्थनाबाट हुन्छ, भगवान्को नाम जपबाट चाहिँ यो कुराहरू प्राप्त हुन्छ, नत्र सम्भव हुँदैन। मैले जानेको यही नै हो, बाँकी प्रभुजीले नै भन्नुहुन्छ। हरे कृष्ण। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्द।
हरे राम हरे राम हरे नामैव केवलं कलो नास्त्यैव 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 गतिरन्यथा।
नाम बिनु।